इरान र इजरायल बीचको पछिल्लो सैन्य सङ्घर्षमा अत्याधुनिक हतियारहरूको प्रयोग भएको देखिन्छ। पछिल्लो पटक अमेरिकाले पनि इरानको आणविक केन्द्रमा आक्रमण गर्न घातक B-2 stealth bomb वर्षक विमान प्रयोग गरेपछि मध्यपूर्व युद्धमा कस्ता हतियार प्रयोग हुँदैछन् भन्ने कुराले चर्चा पाएको छ। गैराती अमेरिकी सेनाले इरानको आणविक केन्द्रमा आक्रमण गर्न B-2 stealth bomb वर्षक विमान प्रयोग गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका अनुसार इरानको 3वटा आणविक केन्द्रमा हमला गरिएको छ। यो आक्रमण 13 टन वजनको बङ्कर बेदी बम प्रयोग भएको छ। यो बम विशेष रूपमा जमिन मुनिका किल्ला र सुरक्षित संरचना नष्ट गर्न डिजाइन गरिएको हो। स्टिल बम वर्षकका रूपमा चिनिने B-2 spirit अमेरिकी वायुसेनाको सबैभन्दा उन्नत र गोप्य विमानमध्ये एक हो। यसले 13 टनसम्मको भारी बम बोक्न सक्छ। इरानमा यही विमान मार्फत भूमिगत आणविक संरचना ध्वस्त गर्न विश्वको सबैभन्दा ठूलो गैर पारमाणिक बम खसालिएको छ। इजरायलले पनि इरानमाथि घातक हतियारहरू प्रयोग गरेको छ। इजरायलले प्रयोग गरेको हतियारहरू धेरै हदसम्म गोप्य राखिएको भए पनि विभिन्न अन्तर्राष्ट्रिय स्रोतका अनुसार इजरायलले निम्न प्रकारका हतियार र प्रविधिहरू प्रयोग गरेको मानिन्छ। Number 1, long range cruise missile. यो मिसाइल ब्यालिस्टिक मिसाइलभन्दा फरक हुन्छ, जसलाई आक्रमणका क्रममा अलग अलग दिशामा पनि छोड्न र मोड्न सकिन्छ। इजरायलले यही मिसाइल मार्फत इरानका विभिन्न आणविक स्थलहरू ध्वस्त पारेको छ। नम्बर 2, स्टेल्थ लडाकु विमान। इजरायलको आफ्नै संस्करणको F-25I stealth जेटहरूले इरानको सैन्य रडार प्रणालीलाई चकमा दिँदै निशाना बनाएका छन्। यिनीहरूले गनुङ्गो बम बोकेर उच्च सटिकताका साथ प्रहार गरेका थिए। नम्बर 3, गाइडेड बम। अमेरिकामा निर्मित यो बम जुन साधारण बमलाई स्मार्ट बममा रूपान्तरण गर्छ, इजरायलले यो बम पनि प्रयोग गरेको थियो। यो बमलाई F-15 वा F-35 fighter जेटबाट खसालिएको थियो। यो लक्ष्यमा ठ्याक्कै मार हान्न सक्ने हतियार हो। नम्बर 4, साइबर हमला। इजरायलले विगतमा जस्तै इरानी आणविक संरचनामाथि साइबर हमला पनि गरेको छ। इरानको हवाई सुरक्षा प्रणालीलाई साइबर घुसपैठ गरेर डिफेन्स कमजोर पारेको आशंका छ। यता इरानले पनि इजरायलमाथि घातक जवाफी हमला गरेको छ। नम्बर 1, आत्मघाती शहीद ड्रोन। यो ड्रोनलाई इरानले शहीद नाम दिएको छ। यो इरानी ड्रोन अन्य ड्रोनभन्दा निकै भिन्न छ। अरू ड्रोन आक्रमणपछि फर्केर आउँछ, तर यो ड्रोन फर्किएर आउँदैन। अर्थात् यो ड्रोन आक्रमण गरेको स्थानमा नै विस्फोट हुन्छ। त्यसैले पनि यो ड्रोनलाई शहीद ड्रोन भनिएको हो। नम्बर 2, सोहाब सिरिजका ब्यालिस्टिक मिसाइल। इरानले इजरायलतर्फ सयौं ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेको थियो, जसमध्ये केहीले इजरायलका विध्वंस मचाए। तीमध्ये एक हुन् सोहाब सिरिजका ब्यालिस्टिक मिसाइल। इजरायलले धेरैजसो मिसाइलहरूले रोके पनि केही सोहाब सिरिजका ब्यालिस्टिक मिसाइलले उसको रक्षा प्रणालीलाई छल्दै तेल अभिभको केन्द्र र अन्य क्षेत्रमा ठूलो क्षति पुर्याएका छन्। करिब 1400 किलोमिटर टाढाबाट इरानको प्रहार गरेका मिसाइलले इजरायलका केही ठाउँ तहस नहस पारिरहेका छन्। Number 3, Pavand long range cruise missile. यी मिसाइलहरू लामो दूरीका हतियार हुन्, जसले परम्परागत वा आणविक वारहेडहरूलाई ब्यालिस्टिक अर्थात् वक्राकार मार्गबाट पुर्याउँछ। शक्तिशाली रकेट इन्जिनहरूको प्रयोगबाट प्रक्षेपण गरिएको यी मिसाइलहरू वायुमण्डलको उच्च तह वा अन्तरिक्षसम्म पुग्छन् र अविश्वसनीय रूपमा उच्च गतिमा यात्रा गर्छन्। यस्ता हतियारहरू लामो दूरीसम्म मार गर्न सक्षम छन् र ठूलो क्षति पुर्याउन सक्ने सम्भावना राख्छन्। अहिले संसारकै निकै सुरक्षित मानिएका इजरायलका केही भूभाग ध्वस्त भएका छन्। विश्वभरका नेताहरूले यस आक्रमणप्रति चासो व्यक्त गर्दै संयमता अपनाउन आह्वान गरेका छन्। क्षेत्रीय स्थायित्वका लागि यो झगडा गम्भीर खतरा बन्न सक्ने चेतावनी समेत दिइरहेको छ। इरान र अमेरिका इजरायल बीचको यस सैन्य तनाव कहाँसम्म पुग्छ भन्ने बारे अझै अनिश्चित छ, तर मध्यपूर्व क्षेत्र फेरि एकपटक अस्थिरतातर्फ धकेलिएको स्पष्ट छ। एकअर्काको अस्तित्व मेटाउने होडमा इरान, इजरायल र अमेरिका जस्ता शक्ति राष्ट्रहरूले अत्याधुनिक विध्वंसात्मक हतियारको खुलेआम प्रयोग गरिरहेका छन्। यो शक्ति प्रदर्शन र हतियारको दौडले केवल क्षेत्रीय अस्थिरता मात्र निम्त्याएको छैन, यसले तेस्रो विश्वयुद्धको विभीषिकालाई समेत निम्तो दिइरहेको छ। यदि अन्तर्राष्ट्रिय समुदायले तत्काल हस्तक्षेप गरी यो सैन्य जन्मातलाई रोक्न सकेनन् भने यसको आगोले सम्पूर्ण विश्वलाई नै लपेट्न बेर लाग्ने छैन।